नमस्कार। अमेरिकाबाट निष्कासित भएका 10 जना नेपालीहरू चार्टर प्लेनमा अहिले 10 बजे, आज 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रेको छ। त अमेरिकाबाट चार्टर गरेर पठाउनखेरि कति खर्च लाग्यो होला भनेर अन्दाज गर्ने हो भने करिब करिब $90,000 खर्च हुन्छ। किनभने एक घन्टाको 5,000 दरले करिब चाहिँ 18 घन्टा भन्दाखेरि $90,000 खर्च भने धेरै ठुलो रकम हो। करिब करिब 1.5 करोड 2 करोडको चाहिँ खर्चबाट ती मान्छेहरू आइपुगे यहाँ। त अब सरकारी खर्चमा आएका छन्। अब अध्यागमनकोबाट निष्कासन भएका व्यक्ति वा ओभरस्टे गरेका व्यक्तिहरूलाई पठाइएको छ। योभन्दा पहिले पनि डोनाल्ड ट्रम्पले जुन दिन सत्ता सम्हाल्नुभयो त्यसको लगत्तै पनि 3 जनालाई एयर इन्डियाद्वारा नेपाल पठाइएको थियो र को आए कसरी आए त्यो बारेमा त्यति जानकारी छैन। 3 जना पठाए भन्ने छ। अब अहिले पठाएको 10 जनाको पनि नामावली अब केही छिनमा आउँछ, त्यो हामीले थाहा पाउँछौँ र तपाईँहरूलाई जानकारी दिन्छौँ। अब यहाँ भटाभट चाहिने मतलब किन, जसरी भारतमा पनि अमृतसरमा 140 जना निष्कासन गरिएको समाचार मैले तपाईँहरूलाई पहिले बताएको थिएँ र विश्वको सबै मुलुकहरूमा यसै गरिकन बिस्तारै पठाउने क्रम जारी छ। यद्यपि अमेरिकालाई ठुलो नोक्सान छ, किनभने अमेरिकन एयरलाइन्सले नै त्यो व्यक्तिहरूलाई यहाँ लिएर आएर छोड्छ। अब ती नेपाली हो होइन भन्ने कुरा फेरि फाइन्डिङ गर्न गाह्रो छ। अब नेपाली हो कि होइन, नेपाली भाषी मात्र हो कि ती भुटानिज हुन् कि बा मतलब के भनेदेखि ती सिक्किमेली हुन् कि भारतीय हुन् कि, त्यो पनि फाइन्डिङ गर्न गाह्रो छ। अब त्यसको छानबिन त ल्याएर चाहिँ यहाँ सुपुर्द गरिसकेपछि अध्यागमनले छानबिन गरेर त्यसको बारेमा जानकारी दिएला हामीलाई, ठिकै छ, त्यो चाहिँ नि हेरौँला। तर नेपाली नै भन्ने चाहिँ नि यकिन चाहिँ नि छ जस्तो लाग्दैन, किनभने अध्यागमनमा जहाँ उनीहरूले बदमासी गरे त्यहाँ चाहिँ नेपाली पासपोर्ट उनीहरूले रद्द गरिसकेका हुन्छ या फ्याँकिसकेका हुन्छ, या असाइलमको चाहिँ मतलब के भने निवेदन दिएर, शरणार्थीको निवेदन दिएर उनीहरू चाहिँ नि त्यहाँ अध्यागमनमा मतलब के भने प्रस्तुत भएको हुन्छ। त्यसैले जबसम्म यो यसको छानबिन पुरा हुँदैन नेपाली नागरिक हो होइन भन्ने कुरा पनि अहिले बताउन सक्ने अवस्था छैन। तर जे भए तापनि अमेरिकादेखि यहाँसम्म चार्टर प्लेनमा मान्छेलाई निष्कासन गरियो, यो राम्रो काम होइन। जुन देशको मान्छे निस्क्यो त्यो देशैको बदनाम। अब जो जति व्यक्तिहरू आए निष्कासित भएर तिनीहरू पनि मतलब के भने अब मर्नु र बाँच्नुको चाहिँ अवस्थामा बस्छन्, किनभने उनीहरूको आइडेन्टिटी फिक्स हुनु पर्यो। नेपाली नै छन् भने त उनका घरबार होला, उनका लाल पूर्जा होला, जमिन होला, जायज जस्ता। अब नेपाली होइनन् भने त्यसलाई फाइन्डिङ कसरी गर्ने, त्यो पनि गाह्रो छ। अब यहाँ त नेपाली भाषी भन्नाले बर्मामा पनि नेपाली भाषीहरू छन् जो बर्मिज पासपोर्ट लिएर हिँड्छन्, र इन्डियामा पनि नेपाली पासपोर्ट लिएर हिँड्ने धेरै छन्, सिक्किमेलीहरू हुनु अथवा दार्जिलिङहरू, असमका मान्छेहरू, डुवर्सका मान्छेहरू नेपाली भाषी तर भारतीय पासपोर्ट लिएर हिँड्छन्। अब त्यसै गरिकन मतलब के अन्य मलेसियामा पनि नेपालीहरू धेरै छन्, सिङ्गापुरमा पनि नेपालीहरू धेरै छन्। जो नेपालीहरू 4 पुस्ता 5 पुस्तादेखि गएर बसेका छन् उनीहरू चाहिँ नि हाम्रो नेपाली नागरिक होइनन्, ती चाहिँ बाहिरी नागरिक हुन् र यी को को हुन् भन्ने कुरा फाइन्डिङ गर्नु पर्यो। जस्तो भुटानिजको कुरा, अब भुटानिजहरू पनि नेपाली नागरिक होइनन् तर भुटानिज नेपाली हुन्। तर यही भुटानिज नेपालीहरूलाई चाहिँ नेपाली नागरिकलाई पनि भुटानी नागरिक भनेर सरकारले पठाएर अहिले मान्छे कारवाहीमा परिरहेछन्, त्यो अर्कै केस छ। करिब 500 चाहिँ नि मतलब के भने नेपाली नागरिक भुटानिज भएर चाहिँ नि भारतमा शरणमा पुगेका छन्, भारतमा पुगेका छन् नेपाली चाहिँ नि सरकारकै साँठगाँठमा। त्यो केस पनि यहाँ छँदैछ। ती व्यक्तिहरू पनि अब निष्कासन हुन्छन् भन्ने कुरामा अब दुई मत छैन, किनभने भारतलाई नै अमेरिकालाई नै थाहा छ कि नेपाली नागरिकलाई भुटानी नागरिक भनेर शरणार्थी भनेर पठाएको कुरा पत्ता लागिसकेपछि अमेरिकाकै दबावमा यहाँ छानबिन हुँदा यहाँ धेरै चाहिँ मतलब कि उप प्रधानमन्त्री सरका मान्छेहरू पनि जेलमा परिरहेका छन्, अहिले पनि जेलमा छन् र त्यो बाछिटा कहाँ कहाँ पुगेछ भन्ने कुरा जगजाहेर छ, सबैलाई थाहा छ। त्यसैले पनि मतलब के भने यो असारमा, गएको असारमा मन्त्रीमण्डलको अनायास परिवर्तन भयो र त्यो मन्त्रीमण्डलले छोपछाप गरेर आज असारदेखि यहाँसम्म ल्याएको छ। त हुनसक्छ त्यहाँबाट फर्केर आएका मान्छेले यहाँ आएर बयान दिउन्, यो मान्छेले मसँग यति यति रकम खाएर यति यति गरेको हो भनेपछि त फटाफट पक्राउ गर्नुपर्छ। त यी सबै चाहिँ नि भुइँचालो चाहिँ आएको छ। यो अप्रवासी अमेरिकनहरू, अमेरिकामा अप्रवासी नागरिकहरूलाई निष्कासन गर्ने जुन हुइम चलेको छ, अथवा मतलब के भने त्यहाँ ट्रम्पको चाहिँ नि मतलब के भनेदेखि आदेशद्वारा चाहिँ नि जो मतलब निष्कासन गर्ने कार्य जारी भएको छ, त्यो अनुसार चाहिँ नि अहिले आजको दिन नेपाली मान्छेहरूलाई काठमाडौँ एयरपोर्टमा ल्याइयो। अहिले 10 बजे मात्र उत्रेको, म अहिले 11:30 बजे तपाईँहरूलाई यो रेकर्ड गर्दैछु। त त्यसैले अब यो कुरोले वास्तवमा नेपाल र नेपालीको इज्जत पनि गएको छ र नेपाली जो फर्किए तिनको पनि मतलब के भने एउटा मतलब मनस्थिति कमजोर हुन्छ र तिनले कसरी चाहिँ अब नेपालमा बस्ने या कसरी गर्ने त्यो पनि एउटा गाह्रो छ। र एउटा निष्कासन गरेर पठाएको भनेपछि अलि बेग्लै किसिमको उनीहरूको मतलब भने स्ट्याटस हुन्छ देशमा र उनलाई चाहिँ मतलब के भने त्यो मनस्थिति तयार गर्ने धेरै दिन लाग्छ, धेरै वर्ष लाग्न सक्छ, कोही मान्छे त मृत्यु पनि हुनसक्छ। त त्यसैले मतलब के भने यो राम्रो काम होइन, राम्रो कार्य होइन। अब उनलाई त अमेरिकाले आफ्नो एउटा निर्णय के लिएको छ भने अप्रवासी व्यक्तिहरूलाई निकाल्ने। अब त्यसमा म्याक्सिमम् मान्छेहरू चाहिँ मेक्सिको मान्छे पर्छन्, त्यो त पक्का थाहा छ। र मेक्सिको दक्षिण अमेरिकाका मान्छेहरू धेरै पर्छन्, त्यस्तै चिनको मान्छे पर्छन् र अमेरिकनहरू पनि 18,000 छन् इन्डियनहरू पनि 18,000 छन् भन्ने कुरा मोदीसँगको कुराकानीबाट जानकारी पाइएको थियो। त मोदीजीले पनि 18,000 इन्डियनहरू निष्कासन हुन्छन् र तिनीहरू आउँछन् भन्ने कुरा उनलाई पनि जानकारी छ। त्यसमा केही सय व्यक्तिहरू अमेरिकाले पठाइ पनि सक्यो र त्यसै गरिकन मेक्सिकोमा पनि पठाएको छ, अल सल्भाडोरमा पनि पठाएको छ र धेरै कन्ट्रीहरूमा चाहिँ मतलब के भने निष्कासन गर्ने कार्य भटाभट भइरहेको छ। त त्यसैले यो चाहिँ नि मतलब के भने नेपालको लागि राम्रो होइन आजको दिन, जो अमेरिकादेखि चार्टरमा नेपालीहरूलाई लिएर यहाँ उनीहरूको बाट निष्कासन, हामीलाई सुपुर्दगी भनौँ न त सुपुर्दगी गरियो र त्यो सुपुर्दगी भनेपछि ल्याएर चाहिँ अध्यागमनमा लगेर छोड्नु पर्यो। अध्यागमनले त्यहाँ व्यक्तिको अब पुरा अन्तर्वार्ता लिनु पर्यो, त्यो मान्छे नेपाली, अघि नै मैले भने नेपाली हो कि होइन त्यो नै फाइन्डिङ गर्न गाह्रो छ। नेपाली भाषी हुँदैमा नेपाली हुँदैन, किनभने नेपालीहरू त सर्वत्र विश्वभरि फैलिएका छन्। त नेपाली मान्छेहरू आजभन्दा 100 वर्ष 150 वर्ष अगाडिदेखि मलेसियामा, श्रीलङ्कामा, मेरो चाहिँ यो भारतको चाहिँ असममा बसिरहेका छन् र त्यसैले अब त्यो नेपालीहरू वास्तवमा त्यहीका नागरिक भइसके। मतलब के भने जुन जुन देशमा बसेका त्यही त्यही नागरिक भइसके। त्यस कारणले नेपाली भाषी हुँदैमा नेपाली हुँदैन भन्ने कुरा पनि तथ्य छ। यो जो व्यक्तिहरू अहिले आएका छन् नेपाली पक्का होलान्, तर नेपाली नागरिक हो कि होइन भन्ने कुराको जानकारी चाहिँ नि पूर्ण रूपले अध्यागमनले गर्नुपर्छ र त्यसको जानकारी हामीलाई पनि हुनुपर्छ। र त्यो चाहिँ नि मतलब के भने भएर जो जसको देशको मान्छे हुन्छ त्यो देशलाई फर्काउने बा यिनीहरूलाई चाहिँ नि अब बन्दी गराएर अदालतद्वारा चाहिँ नि निर्णय गराउनुपर्छ, नत्र चाहिँ नि एकैचोटि अब छोड्ने कुरा पनि हुँदैन। अध्यागमनबाट बन्दीकै रूपमा तिनीहरूलाई ल्याएर अदालतमा पेस गरेर उनीहरूले आफ्नो प्रमाणहरू, नागरिकताको प्रमाणपत्रहरू पेस गरेर यदि नेपाली हुनु भने बाहिर छोड्नु पर्यो, होइन नेपाली होइन भने त्यही देशमा निष्कासन गर्नु पर्यो। यो पनि हाम्रो सल्लाह हो कि नेपाली भाषी हुँदैमा हाम्रै नेपालको नागरिक हुँदैन। त्यसैले सरकारले राम्रो किसिमबाट अध्यागमनले राम्रो किसिमबाट छानबिन गरोस् र त्यसलाई अदालत पठाएर अदालतद्वारा निर्णय गराएर ती व्यक्तिहरूलाई नेपाल भित्राउनुपर्छ भन्ने पनि मेरो सुझाव छ। हस्, धन्यवाद।